नमस्कार, रेडियो कान्तिपुरको नियमित कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रम लिएर आज म श्रीकृष्ण नेउपाने आएको छु। आज मैले कार्यक्रममा कङ्ग्रेसका एकजना युवा नेता कुन्दन काफ्लेलाई निम्त्याएको छु। आजका अतिथि सामु कुनै प्रश्न या जिज्ञासा राख्न मन लागे यहाँले हाम्रो रेडियो कान्तिपुरको अफिसियल फेसबुक पेजमा अहिले लाइभ प्रसारण भइरहेको कार्यक्रमको कमेन्ट बक्समा गएर त्यहाँ आफ्ना प्रश्न जिज्ञासा जे जे छन् त्यहाँ टाइप गर्न सक्नुहुनेछ। अब लागौँ आजको विषयवस्तुतर्फ। नेपाली कङ्ग्रेसभित्रको आन्तरिक राजनीतिक खिचातानी, विधान कार्यान्वयनको बहस अनि 15औं महाधिवेशनको पूर्व सन्ध्यामा संस्थापन इतर समूहले हिजोदेखि सुरु गरेको राष्ट्रिय भेलाले राजनीतिक वृत्तमा एउटा नयाँ तरङ्ग पैदा गरेको छ। विशेष महाधिवेशनको वैधानिकताका विषयमा सर्वोच्च अदालतको पुनरावलोकनको आदेश त्यो निस्सा आएसँगै 15औं महाधिवेशनको तयारी र देउवा पक्षको राजनीतिक रणनीतिका विषयमा छलफल गर्न आज मसँग हुनुहुन्छ इतर समूहका प्रखर युवा नेता कुन्दनराज काफ्ले। काफ्लेज्यू, हेलो। हजुर नमस्कार, स्वागत छ कार्यक्रममा यहाँलाई।
हजुर हजुर, धन्यवाद, नमस्कार। हजुर,
हजुर, पार्टी एक किसिमले भन्दाखेरि एउटा गम्भीर मोडमा पुगेको बेलामा तपाईँहरूले यो हिजोबाट सुरु गरेको यो राष्ट्रिय भेलाको उद्देश्य के हो? यो भेलाले के गर्छ?
यो भेलाले पार्टीलाई एकीकृत ढङ्गले सङ्गठित गर्नाले काङ्ग्रेसभित्र रहेको नियमित महाधिवेशन र विशेष महाधिवेशन बीचको फाटो जुन भयो, त्यो फाटोलाई चाहिँ टाल्ने, सिलाउने, प्लास्टर गर्ने, के भन्नु, त्यो रूपमा यो चाहिँ हाम्रो यो राष्ट्रिय भेला अगाडि बढ्छ।
त्यो भनेको चाहिँ भेलामा सभापति गगन थापालाई आलोचना गरेर उनको विरोध गरेपछि चाहिँ प्लास्टर लाग्ने भयो, पार्टीमा टालटुल हुने भयो।
त्यो त हामी केन्द्रीय समितिमै पनि काङ्ग्रेसमा हामी फरक मत राख्छौँ, होइन? फरक मत राख्नेलाई सबैको आफ्नो हामी चयो थुङ्गा फुल्का हामी एउटै माला नेपाली भने जस्तो सबै ठाउँ आफ्नो व्यक्तिको आफ्नो क्षमता, आफ्नो व्यक्तिको भूगोल, आफ्नो प्रेजेन्टेसन अनुसार फरक फरक ढङ्गले भनेको होला। तर भेलामा उपस्थिति एकजना व्यक्तिले पनि होइन, प्रस्तुति आफ्नो हुन सक्छ, तर थिम कुरा चाहिँ काङ्ग्रेस एकताको पक्षमा, लोकतन्त्रको पक्षमा, राष्ट्रियताको पक्षमा नै सबैले आफ्नो मन्तव्य राख्नु भएको छ। र मूलभूत रूपमा भेलाको उद्देश्यको बारेमा कार्यक्रमका प्रमुख अतिथि, कार्यक्रमका संयोजकको विषयवस्तुलाई प्रधान मान्नुपर्छ। त्यो प्रधान मान्दाखेरि त्यो राष्ट्रिय भेला एकताको पक्षमा, काङ्ग्रेसलाई बलियो बनाउने, सुदृढ गराउने, जनताको भावना अनुसार अस्तिको निर्वाचनमा जनताले काङ्ग्रेसलाई पत्याएन, नेपाली काङ्ग्रेसलाई पत्याउने काङ्ग्रेस बनाउनको लागि अब एकाकार ढङ्गले अगाडि बढ्नुपर्छ भन्ने कुरा नै भेलाको मूलभूत उद्देश्य हो।
कङ्ग्रेसलाई कसरी पत्याउँछन् त जनताले? यसपटक चाहिँ हामीलाई भोट नदिएर सहयोग गर्नुहोस् भन्दै कङ्ग्रेसका नेताहरू हिँडेपछि पत्याउँछन् त नागरिकले?
होइन, त्यो त एकअर्काको आरोपको विषयमा तपाईँले कुरा गर्नुभयो। नेपाली काङ्ग्रेसको कोही नेताले एकलाई भोट दिनुहोस् नदिनुहोस् भन्ने कुरा भन्दा पनि नेपाली काङ्ग्रेसका सम्पूर्ण नेताहरूले रुख चिन्हलाई मतदान माग्नुभयो भन्ने कुरामा मलाई पूर्ण विश्वास छ। तर एक थरी अहिले विशेष महाधिवेशनको नेतृत्वले तपाईँहरूको अनुहार बिग्दैन, तपाईँहरूलाई टिकट दिन मिल्दैन, तपाईँहरूलाई केही हुँदैन भनेपछि काङ्ग्रेसका एक तबकाका नेताहरू चाहिँ निर्वाचनमा चाहिँ प्रभावकारी प्रस्तुत नभएको चाहिँ अनुभूति भएको छ। हो, यही समस्याले गर्दा त अहिले राष्ट्रिय भेलाको आवश्यकता भएको
तर सरसर्ती हेर्दाखेरि यो राष्ट्रिय भेला चाहिँ एउटा वैचारिक मञ्चका रूपमा रूपान्तरित हुनुपर्नेमा यो चाहिँ अर्को समूहलाई होचो देखाउनको लागि, उसलाई चाहिँ दबावमा राख्नका लागि शक्ति प्रदर्शन गरिएको भन्छन् त।
होइन। कस्तो भने त्यो त तपाईँले विशेष महाधिवेशनको पृष्ठभूमि हेर्नुहोस्, विशेष महाधिवेशनमा पनि त्यस्तै भयो र विशेष महाधिवेशनपछि अहिले चाहिँ राष्ट्रिय भेलामा स्वाभाविक रूपमा मैले अघि पनि भने एकअर्कालाई क्रिया प्रतिक्रिया दिने स्वाभाविक हुन्छ नै, जसले पनि दिएकै छ नेपाली राजनीतिमा।
तर भेलाको मूलभूत उद्देश्य भनेको चाहिँ कसलाई चाहिँ भेलाको कार्यक्रमको सभापति, प्रमुख अतिथि, बोल्ने विशिष्ट नेताहरूको कुरा सुन्दा तपाईँलाई के भेला एकअर्कालाई गाली गर्ने मञ्चकै रूपमा मात्रै प्रयोग भयो भन्न तपाईँ चाहिँ सक्नुहुन्छ है सक्नुहुन्न?
होइन, तपाईँकै अभिव्यक्ति सुन्दाखेरि पनि त तपाईँ त कङ्ग्रेसभित्र अहिले जसले नेतृत्व गरिरहेको छ त्यो चाहिँ भाइरस हो, यसले पार्टी सिद्ध्यायो तपाईँ आफैले भन्नुभएको छ।
होइन, भाइरस मैले कसलाई भने, चिन्तनलाई भने, व्यक्तिलाई भनिनँ नि त। जस्तो एकले अर्कालाई सानो देखाउनु, तपाईँकै कुरा गरेँ, तपाईँले त्यसलाई त्यसरी प्रस्तुत गर्नुभयो, तपाईँले मलाई सानो देखाएर म बलियो ठुलो हुने र मैले मलाई ठुलो देखाउन तपाईँलाई सानो देखाउने चिन्तन चाहिँ भाइरस हो। हामीले एक अर्कालाई साथ सहयोग गरेर नेपाली काङ्ग्रेस नेपाली काङ्ग्रेस जस्तो हुनुपर्छ। मेचीमा समस्या पर्दा महाकालीलाई दुख्नुपर्छ। काङ्ग्रेसले काङ्ग्रेस कमजोर हुँदाखेरि खुसी मान्ने चलनको जुन विकास भएको छ त्यो भाइरस हो, त्यो नेपाली काङ्ग्रेस होइन। यो भाइरसलाई डिलिट गर्नुपर्छ भनेको के मैले अपराध गर्ने त तपाईँ नै भन्नुहोस्, मैले योभन्दा मैले अपराध गर्ने भने म अपराधी हो।
त्यसो हो भने अब यो भेला भोलि पर्सि सकिन्छ होला होइन? भेला सकिसके पछाडि राजनीतिक वृत्तमा, अझ विशेष गरी कङ्ग्रेस कार्यकर्ता वृत्तमा यो भेलाले कस्तो किसिमको उत्साह पैदा गर्छ भन्ने तपाईँहरूको अपेक्षा हो?
यो भेलाले 77 जिल्लाका साथीहरूलाई जस्तो तपाईँलाई समस्या कहाँ हो भने समस्या तपाईँलाई जे भने नि विशेष महाधिवेशन र नियमित महाधिवेशनको समस्या हो। विशेष महाधिवेशनमा सम्पूर्ण नेपाली काङ्ग्रेसका महाधिवेशन महासमिति सदस्य उपस्थित हुनुभएको थिएन। 54% उहाँहरूले भन्नुभयो, 54% पनि उपस्थित हुनुभएको छैन भनेर हामीले भनिरहेका छौँ होइन। त्यसलाई भेरिफाई गरेन। निर्वाचन आयोगले रुख चिन्ह विशेष महाधिवेशन पक्षधर साथीहरूलाई दियो, त्यसको भेरिफाई हुनुपर्छ, त्यो कुरा भेरिफाई हुनुपर्छ भनेर हामीले बारम्बार भन्यौँ, निर्वाचन आयोगले नि गरेन, सर्वोच्च अदालतले नि गरेन। फेरि अहिले सर्वोच्च अदालतले निस्सा गरेको छ, त्यो भेरिफाई गर्नु पर्यो। हाम्रो कुरा चाहिँ को उपस्थित भयो भएन भेरिफाई गर्नु पर्यो। अझै त्योभन्दा माथिको कुरा म तपाईँ मार्फत सम्पूर्ण श्रोताहरूलाई, नेपाली काङ्ग्रेसका शुभचिन्तकहरूलाई के भन्न चाहन्छु भने त्योभन्दा माथि त हिजो नेपाली काङ्ग्रेस प्रतिबन्ध थियो, राज्यले नेपाली काङ्ग्रेसको नाउँमा त थुन्ने, समाउने, जेल हान्ने, गोली ठोक्ने, झुन्ड्याउने काम गर्थ्यो। त्यो बेला त मिलेको काङ्ग्रेस आज किन अदालत जानु परिरहेको छ? जो व्यक्ति आज नेपाली काङ्ग्रेसलाई चाहिँ नेतृत्व गर्छु भन्नुहुन्छ, जो व्यक्ति अबको प्रधानमन्त्री, अब देश चलाउने भन्नुहुन्छ, त्यस्ता त्यस्ता व्यक्तिहरू, काङ्ग्रेसका व्यक्तिहरू मिलेर यो अदालतै नचाहिने अवस्था निर्माण गर्न चाहिँ सकिँदैन र।
अदालत त उहाँहरू गएको होइन होला नि त, अदालत त पटक पटक यहाँहरू नै गइराख्नु भएको छ।
होइन, यो ऊ भन्ने त मैले भने समस्या भएर त जो गयोस्, चाहे तपाईँ जानुहोस्, चाहे म जाउँ, चाहे इतर पक्ष गयोस्, चाहे के अरे अहिलेको नेतृत्व पक्ष गयोस्, अदालत जो गए पनि बारम्बार जानुपर्ने अवस्था त अदालत जानुपर्ने हिजो चाहिँ समस्या थिएन र काङ्ग्रेसमा। हिजो चाहिँ काङ्ग्रेसमा जतिखेर काङ्ग्रेस प्रतिबन्धित कालमा थियो, चलायमान सङ्गठनमा जीवित वस्तुमा समस्या त निरन्तर आइरहन्छ नि त। तर यो नेतृत्वको असक्षमता हो। यो नेतृत्वको असक्षमता छुपाउनलाई किन दुई ध्रुवीकरण गर्दै हुनुहुन्छ? तपाईँहरू एक भएर समस्याको समाधान गर्नुहोस् न भन्ने चिन्तन चाहिँ भेलाको निचोड हो।
त्यही त, अब यहाँहरूलाई फेरि
अब हामी चाहिँ म भन्दैछु त्यो भेलाको निचोड चाहिँ त्यो चिन्तन हो। त्यो चिन्तनबाट अगाडि बढेर अब समस्याको समाधानतिर जानको लागि त्यो भेलाले प्रेसर गर्छ। त्यो भेलाले चाहिँ सबै पक्षलाई त्यो हाम्रो काङ्ग्रेसको एक ढिक्का बनाउनलाई यो भेलाले प्रेसर गर्छ। र यहाँ एकले अर्कालाई सानो र ठुलो भन्ने होइन, सबै हामी समान हौँ भन्ने दृष्टिकोणको विकास गर्नको लागि त्यहाँ मन्थन हुन्छ। आज सङ्गठनको रूपमा, राजनीतिक प्रस्तावको रूपमा त्यहाँ व्यापक छलफल हुन्छ र हाम्रो अबको हाम्रो डेस्टिनेसन कता हो, नेपाली काङ्ग्रेस अब कुन दिशामा अगाडि बढ्नुपर्छ भन्ने निचोड निक्लिन्छ। त्यो निचोडले चाहिँ नेपाली काङ्ग्रेसलाई एकाकार गर्न, नेपाली काङ्ग्रेसलाई आफ्नो दृष्टिकोणमा अगाडि बढ्नलाई यसले भेला चाहिँ कोसे ढुङ्गा साबित हुन्छ भन्ने कुरामा यो राष्ट्रिय भेलाले नै अब काङ्ग्रेसको र हाम्रो देशको निकासको लागि दृष्टिकोण निर्माण गर्छ भन्ने कुरा नै हो।
त्यही त, सर्वोच्च अदालतले निस्सा दिएको सन्दर्भ एउटा छ, अनि फेरि त्यो चाहिँ हामी अदालतबाट चाहिँ यसको छिनोफानो गर्छौँ पनि भन्ने, फेरि राष्ट्रिय भेला पनि डाक्ने र विशेष महाधिवेशनबाट नयाँ सभापति निर्वाचित भइसकेको छ, राज्यका अङ्गले, संवैधानिक अङ्गले समेत यसलाई वैधानिकता दिइसकेको छ। अब तपाईँहरू चाहिँ फेरि पुरानै सभापतिलाई निरन्तर सभापति मान्नुपर्ने त्यो कानुनी र राजनीतिक आधार चाहिँ के हो त तपाईँहरूको चाहिँ?
तपाईँले भन्यो सर्वोच्च अदालतलाई नै सुन्नुहोस्, नेपाली काङ्ग्रेसलाई मध्यनजर गर्ने हो भने 14औं महाधिवेशनमा निर्वाचित बढी भनेको शेरबहादुर देउपा, उपसभापति द्वय धनराज गुरुङ, पूर्णबहादुर खड्का, महामन्त्री द्वय विश्वप्रकाश शर्मा, गगन कुमार थापा नै हुनुहुन्छ। र तपाईँले नेपाली काङ्ग्रेसको विशेष महाधिवेशन हो को केन्द्रीय समितिले आयोजना, जिल्ला सभापतिले सभापतित्व गरेको जिल्ला सभापतिको भेला हुन्छ। जिल्ला सभापतिले गरेको सभापतित्वको महासमितिको केन्द्रीय भेला हुनै सक्दैन, होइन? अब तर भयो, होइन, भयो। र त्यसमाथि उहाँहरूले आफैले कसैले भेरिफाई नगरी उहाँहरूले यति भनिदेऊ न भनेर भएको चाहिँ 54% हो, त्यसलाई भेरिफाई गर्नुपर्छ। र अर्को कुरा, नेपाली काङ्ग्रेसमा चाहिँ राष्ट्रिय भेलामा जम्मा हुने मात्रै या सानेपामा मात्रै हुने चाहिँ काङ्ग्रेस हुँदैन। त्यो दुइटै भेलालाई जोड्ने, राष्ट्रिय भेलालाई चाहिँ पनि जोड्ने, सानेपा काङ्ग्रेसलाई नि जोड्ने नै नेपाली काङ्ग्रेस हुन्छ। त्यो चाहिँ सत्य हो। फेरि त्यही मत विमत भएर नै, त्यही पक्ष विपक्ष भएर नै यो समस्या निक्लेको हो।
त्यसो हो भने अब एकताको
म तपाईँलाई भन्दैछु, समस्या निक्ल्यो।
हजुर।
त्यही भएर सबैले आफ्नो हक छोडेर विधान सम्मत हिसाबले अगाडि बढ्दा अबको अहिलेको सभापति अब निस्सा दियो, हिजो गगन कुमार थापालाई हो सभापति भन्यो, तर अहिले त होइन, त्यहाँ समथिङ is रङ, पुनः अध्ययन गर, समथिङ is रङ भन्यो नि त। रङ भनेपछि राइट त 14औं महाधिवेशनको निर्वाचित सभापति त शेरबहादुर देउपा हो नि त। त्यो कुरालाई, ती यथार्थलाई अहिले चाहिँ सानेपा नेतृत्वले किन नस्वीकार्ने भन्ने प्रश्न चाहिँ उठ्दैन र।
त्यसो हो भने अब यहाँले भन्नुभयो कि विशेष महाधिवेशनबाट आएको समूह, अर्को यहाँहरूको समूह र यी दुईटै समूहदेखि पनि बाहिर बसेर रहेको समूह पनि एक ठाउँमा आउनु चाहिँ नेपाली कङ्ग्रेस हो भनिरहँदाखेरि अब गगन थापा नेतृत्वको कार्य समितिलाई पनि स्वीकार नगर्ने भन्नुको मतलब चाहिँ के चाहिँ हो त? खासमा कसरी चाहिँ मिलन हुन्छ त?
खास चाहिँ के हो भने नेपाली काङ्ग्रेसले मिलन गर्नलाई सबैभन्दा पहिला सबैको मन मिल्नुपर्ने आवश्यकता छ र नेतृत्वको कुर्सीलाई नै प्रधान नमानिकन, सानेपाको कुर्सीलाई बस्ने कुरालाई प्रधान नमानिकन सबैले नेपाली जनताको मन मुटुमा बस्ने नेपाली काङ्ग्रेस निर्माणलाई चाहिँ आफ्नो लक्ष्य निर्माण गरेको खण्डमा सबै कुरा बुझ्छ। मलाई नै त्यही चाहिन्छ, मलाई म नभई हुँदैन, म बाहेक अरू सबै नराम्रा, म नै ठिक होइन, म नै प्रधान, अरू सबै चोर, म चाहिँ ठुलो मान्छे, म चाहिँ असल मान्छे, म चाहिँ राम्रो मान्छे भनेर मण्डलले चरित्रले वरिपरि भजन मण्डली गाएर हिँड्ने प्रवृत्ति चाहिँ सबैले अन्त्य गरेर अब नेपाली काङ्ग्रेसलाई चाहिँ जनताको पार्टी, नेपाली जनताको पार्टी र नेपाली भूमिको पार्टी निर्माण गर्नुपर्ने, राष्ट्रियता, लोकतन्त्र, समाजवादका रूपमा जुन आदर्शको रूपमा बीपीले प्रतिपादन गरेको कुरा त्यो चाहिँ नेतृत्वले पढ्नुपर्ने आवश्यकता छ अहिले। आज राष्ट्रियता, म तपाईँलाई भन्दैछु, राष्ट्रियता आज बलियो छ कि कमजोर छ?
अब त्यसो
आज लोकतन्त्र बलियो छ कि कमजोर छ? आज तपाईँलाई सञ्चार माध्यमका के लेखेकै भरमा जेल जानुपर्ने अवस्था आएको छ। आज प्रधानमन्त्रीले संसदलाई बारम्बार खिल्ली उडाइरहनु भएको छ। सरकारले बारम्बार संसदलाई, नेपाली जनतालाई खिल्ली उडाउने काम भएको छ। आज अभाव, हिजो नेतृत्वको लागि सधैँ प्रश्न गरेर आएको नेतृत्व आज आधारभूत रूपले हिजो लोड सेडिङ अन्त्य भएको देशमा आज सधैँभरि ऊ गरेको लोड सेडिङको मारमा नेपाल असार साउनको बेलामा जतिखेर नेपालमा लोड सेडिङको कस्तो के अरे पुस माघमा नहुने लोड सेडिङ असार साउनमा हुने अवस्था भएको छ। आज आधारभूत रूपले घाँस को उसमा ग्यासदेखि लिएर इन्धनको यत्रो समस्याहरू भएको छ। आज पेट्रोल र डिजेलको कुरामा हिजो त्यस्तो प्रश्न उठ्थ्यो, आज वैदेशिक ऋणको बारेमा त्यस्तो प्रश्न उठाउने नेतृत्व नै आज अर्थमन्त्री हुँदाखेरि देशको यो अवस्था भएको छ। के त्यो नेपाली जनताले, नेपाली काङ्ग्रेसले त्यो उठाउनु पर्ने कुरा होइन? आज नेपाली
त्यही त, त्यो उठाउनु पर्ने बेलामा काङ्ग्रेस भने आन्तरिक भुमरीमै रुमलिएको छ।
आन्तरिक रूपमा गरेको छ। यो दोषी को भने दुई चारजना चार पाँचजनाको सीमित स्वार्थले नेपाली काङ्ग्रेस बन्धक बनाउन कोसिस गरिएको छ कि छैन? छ कि? तपाईँलाई प्रश्न छ यो कुरा।
ल अब ल ठिक छ। अब तपाईँहरू अन्तिममा चाहिँ सर्वोच्चको आँगन पुगिसक्नु भएको छ होइन?
म मेरो सुन्नु न,
सर्वोच्चले फेरि गगन थापाजीलाई नै उहाँले गरेको विशेष महाधिवेशन ठिक रहेछ भनिदियो भने के गर्ने फेरि?
होइन, उहाँले बेठिक भनिदियो भने चाहिँ उहाँले के गर्नु त?
अब उहाँले त 15औं महाधिवेशन गर्छु भन्दै हुन्छ, 15औं महाधिवेशनमा जाने होला नि त।
उहाँले बेठिक भन्ने चाहिँ कसले के गर्न पाउँछ त?
त्यसो हो भने अब वैधानिक नेतृत्व निर्धारण कसरी गर्ने त?
हो, त्यही त म भन्छु, त्यही त तपाईँले भन्ने ठिक र बेठिकमा नजानुहोस् कि तपाईँ। अहिले मैले फेरि तपाईँलाई पछाडि फर्ने, हिजो नेपाली काङ्ग्रेसलाई प्रतिबन्ध गर्दा काङ्ग्रेस मिलेको थियो कि थिएन? काङ्ग्रेसलाई जाँदा जेल हालिन्थ्यो, गोली ठोकिन्थ्यो, झुन्डाइन्थ्यो, मारिन्थ्यो। त्यतिखेर मिलेको काङ्ग्रेस आज किन जुत्दै हुनुहुन्छ? हाम्रो प्रश्न त्यहाँ हो, किन जुत्दै हुनुहुन्छ? नेतृत्व लिन्छु भन्ने, देश बनाउँछु भन्ने व्यक्तिहरूले काङ्ग्रेस चाहिँ मिलाउनु पर्ने आवश्यकता छै छैन?
अब उहाँहरूले बरोबर बोलाउँदाखेरि तपाईँहरू छलफलमै जानुहुन्न।
त्यो कुरा चाहिँ तपाईँको आरोप हो, त्यो कुरा होइन।
होइन, हिजो मात्रै उपसभापति गगन के विश्वप्रकाश शर्माजीको अभिव्यक्ति मैले सापट्टि लिएर भनेको।
र होइन, उहाँको अभिव्यक्ति मात्र हो, उहाँहरू बोल्नुहुन्छ एउटा, गर्नुहुन्छ एउटा, त्यसरी हुँदैन। नेपाली काङ्ग्रेस कसैको प्राइभेट लिमिटेड होइन। नेपाली काङ्ग्रेस कसैले नेपाली काङ्ग्रेसको जिम्मेवारी लिन नि सक्दैन। आज नेपाली काङ्ग्रेसको बीपीका सुपुत्र शशाङ्क कोइरालालाई त नेपाली काङ्ग्रेसका सम्पूर्ण जनताले, नेपाली काङ्ग्रेसका कार्यकर्ताले तपाईँको पिताजीको पार्टी हो भनेर जिम्मा लाउन सकिरहेको अवस्था छैन। सानेपा छुट्टै छ, ऊ छुट्टै छ भनेपछि के अरे गगन थापाजी, विश्वप्रकाशजीहरूले मैले विज्ञप्ति निकाल्ने, मैले यस्तो भन्ने, एउटा काम गर्ने, एउटा बोल्ने गरेर हुँदैन। काङ्ग्रेस अलिकति माथि उठ्नुपर्छ। जसरी हामीले बन्द कोठाबाट भित्रबाट मात्रै देख्दा कोठाभित्र मात्रै देखिन्छ, तर थोरै माथि उठेर प्लेनबाट या डाँडाबाट देख्यो भने, हेऱ्यो भने सबै देखिन्छ। आज नेपाली काङ्ग्रेस चाहिँ माथिबाट उठेर तलतिर हेर्नुपर्ने अवस्था छ। कोठाभित्र बसेर आफूलाई के फाइदा हुन्छ, के घाटा हुन्छ, महाधिवेशनमा अब कसरी हामी सुरक्षित हुन सक्छौँ भन्ने निर्धारण गरेर बनेर हुँदैन। सबैलाई एउटा र मेटेरियल मिसिनमा हाल्ने, प्रोडक्ट निक्लिने निक्लिन्छ, नत्र ड्यामेज पिस हुन्छ, नत्र केही सिप नलायो भने म एउटा तपाईँलाई गर्छु, सबैजना नेपाली काङ्ग्रेसको विधान अन्तर्गत आउने, सबै कमिटी भङ्ग गर्ने, सबै कमिटी भङ्ग गरेपछि निर्वाचनको प्रोसेसमा निर्वाचन समिति बनाउने, सर्वसम्मत निर्वाचन समिति बनाउने र त्यो निर्वाचन समितिले 3 महिना 4 महिनाभित्र अधिवेशन गर्ने मापदण्ड गर्न सक्नुहोस् न त। अहिलेको नेतृत्वले, सानेपाको नेतृत्वले कोही चाहिएन, उहाँहरूले नि केही चाहिएन, छोड्नुहोस् न त, उहाँहरूलाई नि चाहिएन, यता इतर पक्षलाई नि कसैलाई केही चाहिएन, अधिवेशन आयोजक समिति बनोस् न त, सक्नुहुन्छ? डम्फु आफ्नो अनुकूल मात्रै बजाएर मिल्छ? त्यस्तो मिल्ने भए त सबै विशेष महाधिवेशनमा उपस्थित भइहाल्थ्यो नि। काठमाडौँ जिल्लाको सभापतिले गरेको कार्यक्रमलाई विशेष महाधिवेशन भन्न मिल्छ? म उहाँहरू उही यस्तो कुरा गरेपछि चाहिँ कुरा मिल्दैन।
त्यस
त्यही भएर कुरा मिल्नलाई चाहिँ सबैलाई समानता, नेपाली काङ्ग्रेसले कोहीलाई अग्लो कोहीलाई होचो देख्दैन।
कुरा के गर्दा चाहिँ मिल्छ त?
बीपी कोइरालाले मलाई प्रश्न गर्नु भएन, तपाईँहरूले बारम्बार प्रश्न गर्नुहोस् भन्ने पार्टी नेतृत्वलाई प्रश्न गर्दा खुसी भएर सबैलाई समानता देखेर सबै नेपालीले, गरिब, किसान, मजदुर, धनी, मानी, विदेशमा रहेका सम्पूर्ण नागरिक, नेपाली दाजुभाइ दिदीबहिनीहरू सबैले लाई समानता हुने गरी महाधिवेशनको सुनिश्चितता गर्नु नै नेपाली काङ्ग्रेस एकताको मूल जडी हो। म चाहिँ जर्नेल हो,
भनेको अहिलेकै अवस्थामा तपाईँहरू 15औं महाधिवेशनमा जानुहुन्न।
तैँले भनेको बेठिक, यसले भनेको ठिक, तैँले मलाई हेर्ने, तैँले मलाई गर्ने, म हो त्यो प्रधानमन्त्री हुन्छ, म प्रधानमन्त्री हुन्छु, तँ मन्त्री बनाउने भनेर हुन्न। बुझ्नुभयो?
अहिलेको अवस्थामा तपाईँहरू 15औं महाधिवेशनमा जानुहुन्न
सबैलाई नेपाली जनतालाई सुनिश्चित गर्नुपर्ने अवस्था निर्माण गर्नुपर्छ।
भनेको अहिलेको अवस्थामा तपाईँहरू 15औं महाधिवेशनमा जानुहुन्न। यदि संस्थापनले 15औं महाधिवेशन गर्यो भने तपाईँहरूको मार्ग गन्तव्य अर्कै हुन्छ।
अहिले त महाधिवेशन उहाँहरू गर्नै सक्नुहुन्न त, अदालतमा मुद्दा चल्नै छ।
असोजमा गर्छौँ भन्दै हुन्छ, असोजमा गर्छौँ भन्दै हुन्छ।
भन्न त भनेर हुन्छ त, भनेर भो त उहाँहरूले हामी नै हो सबै कुरा काङ्ग्रेसको, हामीले लट्ठी लाए लट्ठी हुन्छ, नत्र कारवाही गरेर निकाल्छु, नेपाली काङ्ग्रेसका सबै क्रियाशील सदस्यहरू खारेज भनेर जनकपुरमा आदरणीय विशेष महाधिवेशनका सभापतिले भन्नुभयो होइन। तर भयो त खारेज, फेरि उहाँले फिर्ता, उहाँहरूले भनेको कुरा केही भएकै छैन त अहिले पछिल्लो समय किन भएको छैन सोध्नु त उहाँहरूलाई। उहाँहरूले आफूले बोलेको आफूले गरेको कुरा केही नै भएको छैन, किन भएन त भन्नु त, किन भएन?
मैले एकैछिन रोकेँ यहाँलाई, हामी ब्रेकमा जान्छौँ। ब्रेक पछाडि यो प्रसङ्ग पनि म जोड्नेछु, श्रोताका प्रश्नहरू पनि छन् हामीसँग, त्यो पनि लिएर आउनेछु। ब्रेक अवधिभर टेलिफोन नराखिदिनु होला, होल्डमै रहनुहोला। अब ब्रेकको पालो। ब्रेकपछि कार्यक्रममा पुनः स्वागत छ। कार्यक्रम द हेडलाइनर्समा अहिले कङ्ग्रेस नेता कुन्दन काफ्लेसँग छलफल गरेको छु। फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब हामी श्रोताका प्रश्नतर्फ लागौँ। राजेश राज गर्तौला सोध्नुहुन्छ यहाँलाई, तपाईँहरूमा अझै पनि पुरानै नेतृत्वलाई बोक्ने होइन, पहिलेका प्रभावशाली भनिएका नेताहरूलाई नै भगवान मान्ने यो प्रवृत्ति रहेको देखिन्छ, त्यस्तै सुने मैले कार्यक्रम सुन्दै जाँदा, त्यसो गरेर कङ्ग्रेस पार्टीको अस्तित्व बन्ला र भनेर उहाँले प्रश्न राख्नु भएको छ।
राजेश्रीलाई म के भन्छु भने पुरानोलाई बोक्ने कसैले भनेको छैन, पद्धतिको कुरा गरेको हो। पुरानोलाई बोक्ने होइन, नेतृत्व नेपाली काङ्ग्रेसको नेतृत्व मै लिन तयार भइसकेँ भनेपछि पुरानालाई बोक्ने पुरानालाई लिएर हिँड्ने भन्ने कुरा छैन, पद्धतिको नियमको कुरा हो यो, काङ्ग्रेसको विधानको कुरा गरिरहेको छ।
बालकुमार विरहीले इटहरीबाट सोध्नुहुन्छ, उहाँको प्रश्न के छ भने हिजो संसदीय चुनावमा समेत नसघाइकन विदेश जानुभएका तपाईँका पूर्व सभापति शेरबहादुर देउवालाई कसले कुन ढङ्गले उपयोग गरेर नेपालमा पठाएको हो? बुढेसकालमा शेरबहादुरजीलाई नेता मानेर आफ्नो पनि अस्तित्व रहन्छ भनेर कार्यकर्ताहरूले त्यो विश्वास गर्न लागेका हुन् फेरि पनि भनेर सोध्नुहुन्छ बालकुमार विरही।
हामी नरहनु हुने बीपी कोइराला, गणेश मानजी, सुवर्णजीलाई त नेता मान्छौँ भनेपछि यत्रो ऐतिहासिक व्यक्तित्व डडेलधुराबाट जन्मेर, हेर्नु त कर्णाली पुल नबन्दाको डडेलधुराबाट जन्मेर नेपालमा आएर नेपाल विद्यार्थी सङ्घको विभिन्न जिम्मेवारी लिएर अध्यक्ष भएर पार्टीको संसदीय राजनीतिमा छिरेर सुदूरपश्चिमभरि एउटा चाहिँ विकास प्रेमी, जनताको गरिबको छोरो, किसानको छोरो त्यतिको नेता हुँदा उहाँलाई नेता नमान्ने भन्ने कुरा चाहिँ हुन्न। म शेरबहादुर देउपालाई मात्र होइन, म धेरै नेपाली काङ्ग्रेसका नेताहरूलाई म नेता मान्दछु, तर नेतृत्व उहाँले गर्नुपर्छ मैले भनेको छैन। अहिलेको अवस्थामा नेतृत्व हामीले गर्ने हो, नेतृत्व हामीले गर्ने हो, तपाईँले गर्नु हो। इभन विश्वप्रकाश शर्मा, गगन थापाहरू नै बुढा भइसके, उहाँहरू नै कति धेरैचोटि सांसद हुनुभयो, धेरैचोटि पार्टीको नेतृत्व गर्नुभयो। उहाँहरूले नेतृत्व गर्दा हेर्नु त काङ्ग्रेसमा समस्या आएको। आज म गगन थापा, विश्वप्रकाशको ठाउँमा म हुने हो भने नेपाली काङ्ग्रेसभित्र यति समस्या आउँदैन, म ठोक्काका साथ भन्न सक्छु। तर उहाँहरू आउँदा खै समस्या गर्ने नै भएन।
सुताबी
भनेपछि नेतृत्व तपाईँ हामीले लिने हो, नेता मान्ने, आदर्श मान्ने या उहाँहरूले गरेको इतिहासमा गरेको उहाँहरूको कर्मलाई रेस्पेक्ट गर्ने छुट्टै कुरा हो। तर वर्तमान अवस्थामा नेतृत्व हामीले लिनुपर्छ। गगन थापा, विश्वप्रकाशहरू त असक्षम हुने अवस्थामा गइसके भने अब नेतृत्व उहाँहरूले गर्नुपर्छ भनेको होइन।
तर उहाँहरूलाई नेता मानेको, उहाँहरूको विगतको कामको सम्मान गर्ने भन्ने छुट्टै कुरा हो।
भक्तपुर बालकोटबाट रुद्र दङ्गाल सोध्नुहुन्छ, देउबा समूहले अर्थात् तपाईँहरूको समूहले नयाँ पार्टी गठन गर्ने तयारी गरेको थियो भन्ने चर्चा सुनेका थियौँ, अहिले त्यो प्रक्रिया रोकिएको हो भनेर सोध्नुहुन्छ।
मलाई त्यो कुरा मलाई थाहा भएन, थाहा पाउनेलाई सोध्नुहोस्।
अर्को प्रश्न छ बर्दिवासबाट रमेश बराल सोध्नुहुन्छ, हिजोको भेलामा पूर्व सभापति देउबाले कङ्ग्रेस एकताबद्ध हुनुपर्छ भन्नुभयो, एकताको कुरा गरिरहँदा गगन थापा नेतृत्वलाई अस्वीकार गर्नु चाहिँ त्यो विरोधाभासपूर्ण भएन र भनेर सोध्नुहुन्छ।
गगन थापाको विशेष महाधिवेशनलाई स्वीकारेको भए हामी विशेष महाधिवेशनमा गइहाल। विशेष महाधिवेशनलाई नस्वीकारेको सत्यता त सत्य कुरा हो नि त। विशेष महाधिवेशनलाई नस्वीकारेकै हो हामीले, नत्र हामी नेपाली काङ्ग्रेसका तमाम मान्छेहरू सबै हामी गइहाल्थ्यौँ नि। त्यो कुरा सत्य हो, उहाँको कुरा सत्य हो। तर गगन कुमार थापालाई काङ्ग्रेसको नेतृत्वको रूपमै नस्वीकारेको होइन, विशेष महाधिवेशनलाई नस्वीकार्दाखेरि उहाँले गरेको अहिलेको नेतृत्वलाई नस्वीकारेको हो। यसको अर्थ नेपाली काङ्ग्रेसको गगन कुमार थापा केही होइन या भनेको हामीले छैन। नेपाली काङ्ग्रेसको उहाँ पनि नेता हो, तर उहाँ अहिले विशेष महाधिवेशनको पार्टी सभापतिको रूपमा चाहिँ हामीले नस्वीकारेको कुरा चाहिँ सत्य हो।
अर्को प्रश्न छ झापा कमलबाट राजन उपाध्याय सोध्नुहुन्छ यहाँलाई, तपाईँहरूका लागि अहिलेको ठुलो प्राथमिकता चाहिँ के हो? देउबाजीलाई सभापति कायम राख्नु हो कि विशेष महाधिवेशन खारेज गराउनु हो कि खासमा के हो, यो चाहिँ बुझ्न सकिएन भनेर सोध्नुहुन्छ।
उहाँ राजेशजीलाई अहिले चाहिँ कस्तो भने नेपाली काङ्ग्रेस नै एकता गर्नु, सबैले एउटै कुरा भन्नु, आजको राष्ट्रियता लोकतन्त्र कमजोर भएको बेलामा नेपाली काङ्ग्रेस एक ढिक्का भएर अगाडि बढ्नु, आज ट्रेड युनियन विद्यार्थी आन्दोलनमाथि नै प्रश्न गरेर उठाइरहेको वर्तमान सरकारलाई एक ढिक्का भएर त्यसको प्रतिकार गर्नु, राष्ट्रिय अन्तर्राष्ट्रिय एजेन्डाहरूमा नेपाली काङ्ग्रेसको एउटै आवाज बनाउनु नै अहिले मूलभूत लक्ष्य हो।
अर्को प्रश्न छ मोहन पुलामी मगरले सोध्नुहुन्छ, यो भेलाले तपाईँले दाबी गरे जस्तो कङ्ग्रेस एकजुट कसरी हुन्छ, कङ्ग्रेस त फुट्ने निश्चित देखेँ त मैले भनेर सोध्नुहुन्छ।
होइन, त्यही त तपाईँले भने नेपाली काङ्ग्रेसभित्र दुई पक्ष छँदैछ। यो भेलाले चाहिँ नेपाली काङ्ग्रेसभित्रको ध्रुवीकरणलाई कसरी अब सङ्गठनिक रूपले राजनैतिक रूपले कसरी अगाडि बढ्नुपर्छ, हाम्रो दृष्टिकोण कसरी अगाडि बढ्नुपर्छ भनेर दुवै पक्षलाई, जस्तो तपाईँले भन्नु विशेष महाधिवेशन र नियमित महाधिवेशनको दुवै पक्षलाई यो भेलाले सम्बोधन गर्छ। तपाईँ त 14औं महाधिवेशनको सभापतिका उम्मेदवार, जितेको उम्मेदवार शेरबहादुर देउपा त्यहाँ हुनुहुन्छ, सेकेन्ड भएको नेता त्यहाँ हुनुहुन्छ डाक्टर शेखर कोइराला, थर्ड भएको प्रकाशमान सिंह त्यहाँ हुनुहुन्छ, फोर्थ भएको त्यहाँ के अरे हाम्रो विमलेन्द्र निधि त्यहाँ हुनुहुन्छ, सभापतिका उम्मेदवारहरू सबै त्यहाँ हुनुहुन्छ, त्यहाँ बहुसङ्ख्यक केन्द्रीय समितिका मान्छे हुनुहुन्छ, त्यहाँ बहुसङ्ख्यक पार्टी सभापति अहिलेको पार्टी सभापति हुनुहुन्छ, त्यहाँ मेयर उपमेयरहरू पनि बहुसङ्ख्यक हुनुहुन्छ। अनि नेपाली काङ्ग्रेसलाई त्यो नभइकन सानेपाको मात्रै डम्फु बनाएर चाहिँ काङ्ग्रेस एक भएको हुन्छ त राजेशजी?
हस्, समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
धन्यवाद। तपाईँले जुन जिज्ञासा लाउनुभयो त्यसको लागि मलाई पनि बोलाउनु भयो, तपाईँलाई पनि धन्यवाद, कान्तिपुर एफएमलाई पनि धन्यवाद। र म अन्तिममा के भन्न चाहन्छु भने सबैले आफ्नो हर छोडेर नेपाली काङ्ग्रेस राष्ट्रको लागि, लोकतन्त्रको लागि, अहिलेको वर्तमान नेपाली युवाहरूको लागि काङ्ग्रेस एक ढिक्का भएर सबै नेपाली जनताले को मन मुटुमा बस्ने काङ्ग्रेस निर्माण गर्नु नै हाम्रो अन्तिम लक्ष्य बनाउनुपर्छ।
हस्, उहाँ हुनुहुन्थ्यो कङ्ग्रेस नेता कुन्दन काफ्ले। प्रश्न टिपाउने तपाईँ सबैलाई धन्यवाद, सुनेर साथ दिनुभयो तपाईँलाई पनि धन्यवाद। प्राविधिक मित्र नवराज भण्डारीसँगै म प्रस्तोता श्रीकृष्ण नेउपाने बिदा हुन्छु। भोलि फेरि नयाँ विषयवस्तुका साथमा सम्बन्धित अतिथि लिएर हामी आउने नै छौँ। तबसम्मका लागि नमस्कार।